सञ्जयजी, आज तपाईँले होइन सज्जन राज वैद्यलाई welcome गर्नुभयो। सो सज्जन राज जस्तो विश्व प्रख्यात सिङ्गर सिक्किममा पर्फर्मेन्स आउनु चाहिँ सिक्किमको लागि के लाग्छ, मायने राख्छ, सिक्किमको इकोनोमिकको लागि के मायने राख्छ?
सर्वप्रथम त सज्जन राज वैद्यलाई सम्पूर्ण सिक्किमे जनताको तर्फबाट उहाँलाई सिक्किममा स्वागत गर्न चाहन्छौँ। र विशेष गरी तपाईँले जुन चाहिँ प्रश्न राख्नुभयो सिक्किमको इकोनोमीको लागि, सिक्किमको व्यक्तिको लागि यस्तो एउटा आर्टिस्ट आउँदाखेरि कस्तो प्रकारले फाइदा हुन्छ, कस्तो प्रकारले हाम्रो इकोनोमीलाई बुस्ट गर्छ भन्ने कुरामा आउँदाखेरि I think it is evident. अहिले नै हामीले हेऱ्यौँ भने सज्जन जसरी कन्सर्ट अनाउन्स भयो, हाम्रो के स्टार एन्टरटेनमेन्टको यहाँ तेन्जिङ सरहरूले अनाउन्स गर्नुभयो, त्यहाँदेखि त्यसको पश्चातै सिक्किममा धेरैभन्दा धेरै व्यक्तिहरूले सिक्किमको यो कन्सर्टको टिकट्सहरू बुक गर्नुभएछ। सिक्किमभित्रबाट मात्र नभएर सिक्किमदेखि बाहिर हाम्रो कन्ट्रीबाट र कन्ट्रीबाट मात्र नभएर इन्टरनेसनलबाट पनि धेरैजना व्यक्तिहरू सिक्किमको यो कन्सर्टमा भागीदारी हुनु, उहाँहरू त्यसमा सहभागी बन्नु आउनुहुँदैछ। र त्यस कारणले गर्दाखेरि लोकल इकोनोमीमा हामीले हेऱ्यौँ भने हामीले अहिले जानकारी पाए अनुसार नै धेरैभन्दा धेरै सिक्किमको होटेल्सहरू अहिले जति पनि तादोङ एरियातिर छ, गान्तोक एरियातिर छ, उहाँहरू सिक्किमेले चलाउनु भएको होटेल्सहरूमा बस्नुहुँदैछ र उहाँहरू जुन चाहिँ गाडीमा चल्नुहुँदैछ गाडीहरू पनि सिक्किमकै गाडीमा चढ्नुहुँदैछ र उहाँहरू जहाँ जहाँ बजार जानुहुन्छ, जता जता जानुहुन्छ सिक्किमलाई नै प्रमोसन हुँदैछ। त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू र सम्माननीय मुख्यमन्त्रीज्यूले जहिले पनि भनिबस्नुहुन्छ क्रिएटिभ इकोनोमीको कुरा गर्नुहुन्छ, ओरेन्ज इकोनोमीको कुरा गर्नुहुन्छ र यो ओरेन्ज इकोनोमी, क्रिएटिभ इकोनोमी भनेको चाहिँ यो चाहिँ आज हामीले 100 रुपियाँ हाल्यौँ र त्यसको फिर्ता हामीले 500 रुपियाँ पाउँछौँ, त्यो हातैमा देख्ने कुरा होइन। तर यसले चाहिँ कस्तो प्रकारले अर्थशास्त्रलाई अझै बलियो बनाउँछ भन्दाखेरि चाहिँ गाउँ गाउँसम्म, ग्रासरुट लेभलसम्म ठाउँ ठाउँमा बाँडिएको हुन्छ। जसरी मैले भने होटेल्सलाई फाइदा हुन्छ, गाडीहरूलाई फाइदा हुन्छ, लोकल मार्केट्सलाई फाइदा हुन्छ। यो चाहिँ अब कतिवटा चाहिँ हामीले अन पेपर ल्याइहाल्नु चाहिँ हामीले फिक्स्ड यति फाइदा भयो भनेर ल्याउनु साह्रो पर्ला, तर इन the long run हामीले हेऱ्यो भने त्यस्तो प्रकारले फाइदा पुर्याइरहेको हुन्छ। र सम्माननीय मुख्यमन्त्रीज्यूको पनि धारणा यही छ, सिक्किमलाई एउटा कन्सर्ट इकोनोमी, कन्सर्टको एउटा राम्रोसँगले चल्ने एउटा ठाउँ बनाउँ भनेर नै त्यो उहाँको पनि सोच रहेको छ। र त्यस्तै प्रकारले हाम्रो सरकारतर्फबाट उहाँहरूलाई के स्टार एन्टरटेनमेन्टलाई हामीले दिनुपर्ने केही पनि छैन, हाम्रो खालि यहाँ उपस्थिति हो र उहाँहरूले जुन चाहिँ पनि कार्यक्रम गर्नुभएको छ त्यसमा बधाई अनि शुभकामना दिनु हो र उहाँहरूले जति पनि गर्नुहुन्छ राम्रो गरेर जानुहोस्, उहाँहरूको यो कार्यक्रम अति सफल होस् र सरकारको तर्फबाट हामी यसरी उपस्थित भएर हामीले आर्थिक रूपमा होइन तर हामीले हाम्रो उपस्थितिको रूपमा उहाँहरूलाई सहायता पुर्याउने यसरी क्रम गरिरहेछौँ।